कमेन्ट सेक्सनमा माधव प्रसाद बन्जाराजी सोध्नुहुन्छ, फाइनेन्सको बुल सकिएको हो, अब 200 दिनको मुभिङ एभरेजलाई नै रेसिस्टेन्स बनाउन थाल्यो त भनेर सोध्नु भएको छ। फाइनेन्सको यदि बुल बियरको पर्सपेक्टिभबाट यदि चार्ट एनालिसिस गरिन्छ भने केही न केही बजारमा बुलले चाहिँ टप लगाएको, अनि यदि अब बजार बढ्यो भने पनि त्यो सेलिङ अवसर हुन सक्ने, तर अहिले तत्काललाई बाइङ गरेर लामो समय होल्ड गर्न रिस्क हुन सक्ने देखाउँछ। फाइनेन्स बुलमा एकदमै राम्रो ट्रेड, बियरमा पनि मोडरेट खालको ट्रेड हुन सक्ने चाहिँ सेक्टर भएको हुनाले अहिले ट्रेड गर्नै हुँदैन, किन्नै हुँदैन भन्ने होइन। अहिले ट्रेड गर्दाखेरि किन्दाखेरि चाहिँ स्टप लसको महत्त्व ज्यादा हुन्छ। किनेर मैले लङ टर्म होल्डिङ भन्दा पनि सर्ट टर्म ट्रेडलाई नै आफ्नो क्यापिटल गेनको लागि नै यो चार्टको यो फर्मेसनको चाहिँ युटिलाइज गर्नुपर्छ भन्ने चाहिँ थिङ्किङ राख्नु पर्यो।